स्वरले त मलाई पुरै साथ दिएको छैन, मैले मनले नै मन चाहिँ ठिक भयो होइन, तर आवाज त पूर्ण रूपमा ठिक भएको छैन। जुन त्यो हारेको मन थियो नि, त्यो मन चाहिँ पूर्ण रूपमा ठिक भइसकेको छ होइन। अब मनको शक्ति कतिसम्म हुँदो रहेछ हेरौँ होइन। अनि गीतहरू चाहिँ अहिले अब कन्टिन्यू गर्दैछु। अब म कमब्याक भएको धेरै भएको छैन, 4-5 महिना भयो होइन। 2-3 दर्जन गीतहरू रेकर्ड पनि भइसकेको छ। अनि हप्ता 10 दिनमा दुई तिनवटा गीतहरू पनि रिलिज भइरहेछ। अब यति धेरै समय ग्याप बसेको मान्छेलाई अलिकति कमब्याक भएर फेरि चल्न त गाह्रै हुन्छ, भए पनि म स्ट्रगल चाहिँ गर्दैछु। अब एक दिन न एक दिन अब राम्रै गीतहरू आउला तपाईँहरू माझ होइन। आउनसँगै सुख दुःख गरी बसौला नि माया, कुरी बस अँधेरीमा जुन किरी झैँ चम्कौला नि माया। तिमी सधैँ आकाशको जुन सरी चम्किराख है, म आउँदा जुन बनी तिमी आकाश बनी पर्खिराख है, पर्खिराख है। बास्न बिना फुल, पानी बिना मूल, तिमी बिना म जिन्दगीकै भुल। यही हो लास्ट टाइम गीत चाहिँ यही नै हो।
जस्तो अब प्रतिस्पर्धाको हिसाबले दर्शकले के सोच्छन् भने, जस्तो एउटै एउटै समयमा तपाईँ अलिकति अगाडि आउनुभयो, रचना समीक्षा देखि लिएर तपाईँहरूको जुन साङ्गीतिक क्षेत्रमा लागिराख्नु भएको छ, तपाईँहरूको एक आपसमा प्रतिस्पर्धा कतिको हुने गर्छ?
हजुर,
दर्शकले त्यो भन्छन् क्या, यहाँहरूको प्रतिस्पर्धा होला भनेर त्यसरी सोध्छन्।
प्रतिस्पर्धा मैले भने नि, म भन्दा जतिसुकै अब भोलिदेखि कोही सुरुवात गर्ने गायिका हुनुहुन्छ भने नि उहाँसँग नि हुँदैन मेरो होइन। अब अग्रजसँग त मैले झन् सोच्ने कुरै आएन। मेरो के भन्छ मेरै लेभलको हुनुहुन्छ भने उहाँहरूसँग पनि कहिल्यै पनि हुँदैन मेरो प्रतिस्पर्धा भन्ने गीत सङ्गीत मैले यो आजीवन गर्ने छैन, त्यो हुँदैन। मैले त्यो किनभने व्यावसायिक हिसाबले मात्रै सोच्या भए चाहिँ गर्थेँ कि म होइन। अब कसरी हुन्छ, किनकि अब जसरी पनि आउँछु जसरी पनि चल्छु भन्नेहरूले जसरी पनि कसरी हुन्छ चलिरहेकै छन् नि त यहाँनिर होइन। म केही गरेँ नि म हराउँदै हराउँदिनँ भन्नेहरूले जसरी पनि चलिरहेछ नि त यहाँ होइन। तर मैले चाहिँ अब व्यावसायिक हिसाबले नि कहिल्यै लिइनँ, एउटा कमाउँछु भन्ने हिसाबले कहिल्यै लिइनँ। त्यही भएर एउटा स्वतन्त्र हिसाबले होइन, एउटा आत्मसन्तुष्टि मिल्छ कि सबैभन्दा धेरै चाहिँ मलाई गीत गाउँदाखेरि। त्यही भएर न अग्रजसँग न नयाँसँग कसैसँग पनि मेरो कम्पिटिसन नै छैन, हुँदैन पनि। त्यो सोच नै मेरो दिमागमा कहिल्यै आउँदैन। 3-4 वर्षसम्म हराउँदा पनि मैले देखिरहेको हुन्छु सामाजिक सञ्जालमा पूर्णिमाको धेरै राम्रो स्वर थियो, कता हरायो, के गर्दैछ होला, बिहे पो गऱ्यो कि पनि धेरैले भन्नुभयो होइन। अनि त्यो दिदीको बच्चाहरू लिएर बस्दाखेरि नि ए बिहे गरेर यत्रो छोरो पाइसकेको रहेछ, त्यही भएर पनि नआएछ पनि भन्नुभयो। म स्टिल अनम्यारिड नै छु होइन। अब बिहे भएको छैन।
बिहे गर्नु भएको छैन त्यसो भए?
अनि बिहे त्यही पनि बिहे गरेर यस्तो हो, त्यो त अब आएपछि भनौँला, तर बिहे गरेर गीत सङ्गीतबाट हराउनु पर्ने कारण चाहिँ के छ भन्छु कि मैले, झन् पो सपोर्ट हुन्छ, सपोर्ट नगर्नेलाई हामीले पनि चुज नगरौँला नि त फेरि होइन।
बिहे गर्ने सोच छैन तपाईँको पूर्णिमाजी?
त्यही भएर त्यस्तो केही पनि होइन मेरो। अब गीत गाउने मान्छे
तपाईँलाई माया गर्ने मान्छे जीवनमा आइसकेको छ कि छैन?
अब त्यो त फेरि यहाँ अब आइसकेको छ भन्यो भने नि अब आपत पर्ला, आएको छैन भन्यो भने नि अब भरे बेलुकादेखि म्यासेज गर्नेको ओहिरो होला होइन। त्यही भएर त्यो चाहिँ यत्तिकै राखौँ होइन।
उहाँलाई पनि राहत हुन्छ।
अब यस्तो हो, अनि जस्तो अब त्यस्तो भन्नुभयो होइन, यो कुनै पनि कारणले होइन, यो सबै अब गीत गाउने मान्छे किन हराउँछ होइन, अब त्यसरी नै बुझ्नु तपाईँहरूले, गीत गाउने मान्छेको घाँटीमा समस्या आएपछि मात्रै त हराउँछ होइन। बिहे गरेर बच्चा पाएर त्यो हराउने होइन। अब हुन त अब अरू कतिको जीवनमा होइन, अब कतिलाई अब आफ्नो जीवनसाथीले तिमीले अब यो क्षेत्रमा चाहिँ लाग्न पाइँदैन, निरन्तरता दिन पाइँदैन भन्ने हुन्छ होला होइन।
हो, त्यो बन्देज पनि हुन्छ।
तर मेरो चाहिँ त्यो कारणले होइन है मैले भन्न खोजेको, र त्यो पनि त्यस्तो दिन पनि नआओस्। हुन त अब भोलि के लेखेको छ मलाई पनि त्यस्तै पर्न सक्छ, मैले पनि के थाहा अब अहिले म त्याग्दै त्याग्दिनँ यो गीत सङ्गीतलाई भनेको, अब भोलि फेरि पारिवारिक जीवनमा आफ्नो के भन्छ वैवाहिक जीवनमा बाँधिएपछि हराउँछु कि, तर अहिलेसम्म चाहिँ मैले त्यो सोचेको छैन, त्यो नहोस् पनि, सबथोक मैले ठानेको चिज हो होइन, त्यही भएर त्यो नहोस् भन्छु म चाहिँ।
कस्तो व्यक्ति भइदियो भने जीवन सहज हुन्छ तपाईँको?
यस्तो हामी त अब गीत सङ्गीतलाई सर्वस्व ठान्ने मान्छे होइन, यसलाई सपोर्ट गरिदिनु भयो भने चाहिँ होइन, अरू चाहिँ जस्तो सुकै होस् होइन, तर यसलाई आफ्नो जे फिल्ड छ मेरो पेसालाई सम्मान गर्ने बुझिदिने हुनुभयो भने चाहिँ एकदमै हामी यो क्षेत्रको जति पनि खुसी हुने नै यो क्षेत्रलाई बुझिदिनु भयो भने खुसी हुने त नि, म पनि त्यही नै हो।
तपाईँको पेसालाई सम्मान गर्ने हुनु पर्यो।